त्यो एकदम क्लियर कुरा नगर्ने, यहाँका जति पनि डक्टरहरू छन् क्लियर कुरा नगर्दैन।
9 इयर्स जति भयो।
हजुर
र अब टेक केयर त गरेकै थियौँ हामीले होइन।
हजुर
त्यहाँ लगिसकेपछि मात्रै थाहा भयो। अनि डक्टरले डायलिसिस सुरु गर्नुपर्छ भने डायलिसिस गर्यो।
हजुर
दुइटै किडनीहरू ड्यामेज भइसकेको छ।
हजुर
अब आफ्नो फ्यामिलीले परिवारले चाहिँ किडनी दिनुपर्छ भन्ने कुरा आयो। कानुनमा अर्को चिज पनि के आउँदैछ भने कि मान्छे कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ या ब्रेन ड्यामेज भएर चाहिँ उसको शरीर त छ नि, र कुनै मान्छे डेथ हुँदाखेरिमा पनि उसलाई चाहिँ डक्टरहरूले यहाँको चाहिँ हस्पिटलहरूले चाहिँ भेन्टिलेटरमा राखिदिन्छ के, मान्छे बितिसकेको हुन्छ तर भेन्टिलेटरमा राखिदिन्छ, त्यो त्यहाँबाट चाहिँ कमाइ हुन्छ।
हजुर।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेर्यौ अरे। नमस्ते, म गायिका मेलिना राई। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ canada nepal.net। Thank you.
दाइ हजुर दुवैजनालाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
भाउजू अलिक बिरामी हुनुहुन्छ भन्ने कुरा हजुरबाटै थाहा भइरहेको छ हिजो अस्तिदेखि अलिकति, तर बिरामी पहिलेदेखि हुनुहुन्थ्यो। भाउजूको अवस्था बिस्तारै भनिदिनु न, के छ अहिले चाहिँ अवस्था कस्तो, अहिले कस्तो भइरहेछ हजुर?
हजुर, अहिले चाहिँ अब पहिलाको दाँजोमा चाहिँ धेरै सुधार छ र अब ट्रिटमेन्टहरू चलिरहेछ, त्यही हो।
हजुर।
डायलिसिस भइरहेछ।
ए अनि हजुरको घाउ पनि यहाँ देखिएको छ, घाउ चाहिँ
अब डायलिसिस घाउ पनि छैन, होइन त्यो डायलिसिस गर्ने पाइप राखेको।
पछि आएको हो कि यो कसरी हो दाइ घाउ चाहिँ? ए ए ए ए ए अन्त डायलिसिस सँगसँगै यहाँ घाउ यहाँ छ। अन्त हजुरलाई मधुमेहको पनि कुरा आइरहेको छ त होइन, उहाँलाई सुगर पनि भएको पहिले?
हजुर, सुगर थियो पहिले।
सुगर चाहिँ मेरो अब फ्यामिलीको जिनमै सबैजना होइसिन्छ, माइतीको मान्छेहरू, अनि
ए हजुर ए ए ए त्यो जिनबाटै आएको जस्तो लाग्यो, मतलब सबैलाई थियो पहिले?
जिनबाट हेरिडिटी सबैलाई छ माइतीको।
ए ए हजुरको माइती चाहिँ कहाँ?
मेरो कोपन्डो हो।
ए भनेपछि सुरुदेखि थियो मधुमेह चाहिँ?
हजुर, सुरुदेखि होइन, 9 इयर्स जति भयो।
ए ए अनि यो जुन अब अहिलेको डायलिसिस सम्बन्धीको रोग चाहिँ कहिलेदेखि थाहा पाउनुभयो हजुरले, के भयो?
यो अहिले करिब 2 महिना जति भयो थाहा भएको।
ए
पहिला चाहिँ यो कुरा चाहिँ पहिला चाहिँ अब कस्तो डक्टरलाई फलो गर्दा गर्दै पनि अब डक्टरहरूको गल्ती भनौँ या मेरो गल्ती,
दाइ हजुर
अब त्यो एकदम क्लियर कुरा नगर्ने, यहाँका जति पनि डक्टरहरू छन् क्लियर कुरा नगर्दैन।
हजुर नेपालमा?
हजुर,
ए भने त्यो भएपछि अलिक दुःख पाएको जस्तो लाग्छ हजुरलाई?
अलि दुःख पाएँ, तर अलिकति यसलाई चाहिँ अब डक्टरी झन् साइन्सले के भनेको कुरा त हामी आम मान्छेलाई त त्यति थाहा हुँदैन।
थाहा हुँदैन।
अनि डक्टरले चाहिँ त्यो यो बढ्दा यस्तो हुन्छ, यो बढ्दा यस्तो हुन्छ, अलिक सिरियसली नलिदिने र एउटा बिरामीलाई चाहिँ एउटा कमाइ खाने भाँडो जस्तो त्यो हिसाबले हेर्ने यहाँका डक्टरहरू, परीक्षण गरेर एक्सपेरिमेन्ट गर्न खोज्ने अर्काको शरीरमा।
हजुर। ए भनेपछि परीक्षण गरे जस्तो।
तर मभन्दाका पछिका पिँढीहरूलाई पनि यस्तो समस्या नहोस्, समस्या हुँदा चाहिँ दुई चार पैसा हुनेले त आफ्नो औषधि उपचार गर्छन्, पैसा नहुनेले के गर्ने?
हजुर हजुर हजुर।
मेरो चाहिँ त्यो चाहिँ ठुलो रिक्वेस्ट छ।
दाइ हजुरले यति सबै दर्शकहरूलाई रमाइलो, सबै सुरुदेखि नै राजाका कालदेखि नै हजुरलाई मन पराउने धेरै लाखौँ करोडौँ फ्यानहरू हुन्छ, बिचमा हजुर आफै पीडामा हुनुहुँदैछ आफ्नो धर्मपत्नी यसरी बिरामी भएको अवस्थामा कहिलेदेखि सुरु भयो हजुरलाई यस्तो भाउजूको पीडा? दाइले अलिकति
मैले भन्न खोज्दा चाहिँ के भन्नु,
के?
बिस्तारै भनिदिनु।
9 इयर्स जति भयो।
हजुर
र अब टेक केयर त गरेकै थियौँ हामीले होइन।
हजुर।
अब यो कति भनौँ,
मतलब नेपालमै उपचार गर्ने क्रममा थाहा भएको कुरा हो।
हजुर
कहाँ उपचार गर्दै हुनुहुन्थ्यो?
यहाँ भइरहेको थियो होइन।
हजुर
अचानक डक्टरले चाहिँ दिल्ली लानु पऱ्यो भनेर दिल्ली लग्यौँ। दिल्लीबाट थाहा पायो कि एकदमै शरीर फुलेको थियो कि पुरै जिउहरू।
हजुर
अनि त्यहाँ लगिसकेपछि मात्रै थाहा भयो। अनि डक्टरले डायलिसिस सुरु गर्नुपर्छ भने डायलिसिस गऱ्यो।
हजुर
दुइटै किडनीहरू ड्यामेज भइसकेको छ।
हजुर
अब आफ्नो फ्यामिलीले परिवारले चाहिँ किडनी दिनुपर्छ भन्ने कुरा आयो। अनि त्यसपछि फेरि यता ल्याएर नै डायलिसिस गरौँ भनेर हामीले यता सुरु गरेको डायलिसिस हो।
नेपाल भनेको 9 वर्ष अगाडि नै सुरु।
त्यही हो, त्यही हो। अब डक्टरहरूले पनि जस्तो अब
हजुर, उहाँले भन्नुभयो।
चाहिँ यहाँ अलिकति राम्रो गरी नभनिदिने के, अब जाने तपाईँको यो छ यो छ भनेर दबाई मात्रै खुवाउने के, त्यसले गर्दाखेरिमा पनि ऊ बिचरालाई चाहिँ अब थाहा भएन कि अब खानापिना के खानुपर्छ
हजुर हजुर हजुर।
के गर्नुपर्छ।
जस्तै दाइ त धेरै देश विदेश गइरहने मान्छे, बिचमा हजुर बाहिरै हुँदाखेरि अलिकति ठुलो बिरामी लागेको थाहा पाउनुभयो कि हजुरले चेक गर्ने क्रममा अथवा कसरी भयो यो चाहिँ?
अब राम्रै थियो भनौँ न, अब अचानक यस्तो भयो। अब हामी त आर्टिस्ट मान्छे हो, हामीलाई चाहिँ अलिक गाह्रो हुन्छ कि यस्तो चिजहरू।
हजुर। जस्तै 9 वर्षदेखि चाहिँ हजुरलाई फ्यामिलीमा थाहा थियो उहाँ बिरामी हुनुहुन्छ, उपचार त्यहाँबाट सुरु चाहिँ डायलिसिस गर्ने कुरा अथवा मृगौला सम्बन्धीको रोग चाहिँ 9 वर्षबाट सुरु गर्नुभएको, 9 वर्ष अगाडि।
होइन, यस्तो होला भन्ने थाहा थिएन कि यो अचानक जब हात खुट्टाहरू सबै सोलेन भयो, डक्टरलाई पनि भने देखाएँ होइन।
हजुर
उसले चाहिँ एकजना डक्टरले त के भन्यो भने घरमै आएर डक्टरलाई घरमै बोलाएँ, जे पनि खाए हुन्छ भन्छ कि।
ए ए
अब अनि त्यस कारणले पनि अब क्लियर कुरा नभनिदिने कि अघि भने जस्तै खानपिन यसो गर्नुपर्छ, तपाईँले यसो परहेजहरू गर्नुपर्छ, यसो गर्नुपर्छ भने त्यो गाइडेन्स भयो, राम्रो गरी भइदिएको भए सायद हुँदैन थियो।
प्राथमिक उपचार सुरुबाटै नेगेटिभ हुँदै गएको भन्न सकिन्छ अथवा?
दबाईहरू मात्रै दिने। अब त्यो पेसेन्ट जाने बित्तिकै चाहिँ हाम्रो यहाँको डक्टरहरूले चाहिँ त्यो अब यो चाहिँ अब सधैँ चाहिँ हस्पिटल आइरहोस् भन्ने टाइपको उनीहरूको सोच के त्यो।
हजुर, व्यापारिक जस्तै कुरा मात्रै देखियो।
हजुर हजुर, देखियो। अब त्यसले गर्दाखेरि पनि अलिकति दुःख लाग्यो। अनि उहाँ गइसकेपछि अब दिल्लीमा डक्टरले सबैले सम्झाए, सबै उयो गरे। अनि उसलाई पनि अलिकति मोरल सपोर्ट पनि भयो, डक्टरहरूले चाहिँ अब टेक केयर गरे, राम्रै गरी गरे होइन।
हजुर।
अनि त्यसपछि अब डायलिसिसमा जाने, अब चाँडै चाहिँ अब यो ट्रान्सप्लान्टतिर चाहिँ जानुपर्छ भन्ने कुरा आयो। र अहिले अब आफ्नो रिलेटिभ्सहरू सबैजनालाई चाहिँ अब रिक्वेस्ट गरिरहेको छु, किनभने एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, किनभने सबैको जिन्दगीमा पर्ने कुरा हो। आज मलाई थाहा थिएन मेरो जिन्दगीमा पऱ्यो होइन, म एकदम ह्याप्पी थिएँ, खुसी थिएँ, मनोरञ्जन गराएर हिँड्थेँ अनि संसारभरि घुमेर चाहिँ सबैलाई इन्टरटेन गर्थेँ होइन। अब आज मलाई नै यस्तो मेरो वाइफको यस्तो हुँदाखेरिमा मै माथि छानाबाट खसे जस्तो भयो।
हो हजुर
र म लगायत मान्छेले जीवनमा यो सोच्नु हुँदैन कि आज यसलाई परेको छ मलाई पर्दैन, त्यो चाहिँ गलत रहेछ कि मैले जसलाई पनि पर्न सक्छ।
हजुर
त्यसले गर्दाखेरि एक आपसमा सपोर्ट, माया। आज अब उसलाई त्यस्तो छ भने हाम्रो फ्यामिली ठुलो छ, कार्की फ्यामिलीहरू, कसैले पनि हेल्प गर्न सक्छ होइन।
हजुर
त्यसको विषयमा चाहिँ अब डक्टरहरूसित पनि कुरा भइरहेछ। अब धेरै अब मेरा फ्यानहरू पनि निस्किएका छन्, हामी गर्छौँ भनेर, सपोर्ट गर्छौँ भनेर निस्किएका छन् होइन। र अब आफ्नो रिलेटिभ बाहेक बाहिरकोलाई गर्न नमिल्ने हाम्रो कानुनले त्यस्तो बनाएको छ। र कुनै अब एकदमै मै दिन्छु भनेर आउँदाखेरिमा पनि त्यो नमिल्ने रहेछ, कानुनले त्यस्तो बनाएको रहेछ। किनभने व्यवहारले त्यो बिजनेस मान्छेको धेरै बिजनेस पनि भयो किडनी सम्बन्धी भनेर पनि कानुन बनाएको रहेछ।
व्यवहारले। हो हो
र त्यस कारणले अब अर्को चाहिँ अब जस्तो अब मान्छे अहिले कानुनमा अर्को चिज पनि के आउँदैछ भने कि मान्छे कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ या ब्रेन ड्यामेज भएर चाहिँ उसको शरीर त छ नि, र कुनै मान्छे डेथ हुँदाखेरिमा पनि उसलाई चाहिँ डक्टरहरूले यहाँको चाहिँ हस्पिटलहरूले चाहिँ भेन्टिलेटरमा राखिदिन्छ के, मान्छे बितिसकेको हुन्छ तर भेन्टिलेटरमा राखिदिन्छ, त्यो त्यहाँबाट चाहिँ कमाइ हुन्छ, किनभने हरेक अब लाखौँ रुपियाँको कमाइ हुन्छ।
हजुर हो।
त्यसले गर्दा त्यो पनि हस्पिटलहरूले सोचेर चाहिँ कुनै डेथ हुँदा या कुनै मान्छे आफ्नो शरीरको अङ्गहरू पनि दिएको हुन्छ, त्यसलाई चाहिँ त्यो टाइमभित्र चाहिँ निकाल्न सकोस्। र अरू कन्ट्रीमा चाहिँ के छ भने मान्छे मरिसकेपछि उसको किडनी हुन्छ, उसको हरेक कुराहरू चाहिँ डक्टर मतलब हस्पिटलले निकाल्छ। निकालेपछि के हुन्छ भने आउने जति पनि बाँच्न चाहने या त्यस्तै रोगहरूको लागि चाहिँ त्यसलाई चाहिँ त्यसमा सिफ्ट गरिदिन्छन् होइन। त्यस्तो कानुन हामी कहाँ चाहिँ अहिले आउन सकेको छैन, भविष्यमा आओस् ताकि हरेक यस्तो समस्या परेका गरिबदेखि गरिब, हामी गरिब जनता हौँ होइन, हामीसित त्यत्रो पैसा छैन, हामीले किडनीमा लाखौँ, चालिसौँ लाख, पचासौँ लाख खर्च हुन्छ, करोडौँ लाग्छ, त्यो गरिब जनताले दिन सक्दैन। त्यस्तो पनि सरकारले एउटा व्यवस्था मिलाइदियो भने मलाई चाहिँ यसको पनि समाधान हुन्छ, चाहिँ गरिब मान्छे पनि मर्नले बच्छ होइन। अब साइन्सले धेरै राम्रो राम्रो कामहरू गरेको छ। अब आजको दिनमा अब डायलिसिस भन्ने चिज यहाँ फ्री गरिदिएको छ, त्यसले गर्दाखेरि एउटा गरिब जनतालाई राहत पाएको छ होइन। त्यस्ता कार्यक्रमहरू गरेर चाहिँ र अर्को कुरो के छ भने कि म के भन्न चाहन्छु, मान्छे भगवान्ले चाहिँ हामीलाई दुईवटा किडनी दिएको छ अरे कि, दुईवटा किडनी दिएको छ, एउटै किडनीले हाम्रो काम गरिरहेको हुन्छ, तर त्यो अर्को किडनी चाहिँ एक्स्ट्रा हो कि, तर दिन मिल्छ अरे के। डक्टरहरूले पनि यो रिसर्च गरेर चाहिँ गरेको छ, त्यसमा कुनै पनि आपत्ति हुँदैन। मान्छेले किडनी दियो भने पनि लिने मान्छेलाई चाहिँ अब उसलाई चिन्न गाह्रो हुन्छ, उसको शरीरलाई चिन्न गाह्रो हुन्छ र अलिकति भनौँ न टाइम लाग्छ, 1 महिना 2 महिना जस्तो लाग्छ उसलाई चाहिँ। तर दिने मान्छे विदिन 2-3 दिनमै ऊ बाहिर निस्किन सक्छ दिएर, त्यो हुन्छ एउटा।
जस्तै दाइ हजुरले भित्रका पीडा लुकाएर पनि धेरै लाखौँ करोडौँ नेपाल अथवा अन्तर्राष्ट्रिय स्तरकै हजुर गायक हुनुहुन्छ, त्यो हिसाबमा कति पीडा झोलेर पनि हजुरले सबैलाई मनोरञ्जन दिनुभएको रहेछ। यो अगाडिदेखि हजुरले अझै पनि भन्न सक्नुहुन्न, त्यो कुरा हजुरको मनमै होला, सायदै फ्यामिलीमा थाहा होला, तर दुई दिनदेखि चाहिँ हजुरले केही गर्न अलिकति केही होला कि भन्ने आश पलाउने हिसाबमा सहयोगको अपेक्षा गर्नुभएको रहेछ। यो हाम्रो क्यानाडा नेपालबाट धेरैले हेर्नुहुन्छ र सहयोगका कुरा पनि प्रायः साङ्गीतिक क्षेत्रमा यस्तो पीडा भएको व्यक्तिहरूलाई सहयोग गर्ने दाता धेरै आउनु भएको छ हाम्रो क्यानाडा नेपालमा। हजुरले भन्ने कुरा र अब उहाँलाई के के गर्न सकिन्छ, केही राहतका कुरा गर्नुपर्ने कुरा के?
अब त्यस्तो भन्नाले म त त्यो त्यस्तै हुन सबैको स्वइच्छा, सबैको अब भनौँ न आशीर्वाद, माया, शुभकामना मेरो वाइफप्रति होस्, उहाँहरूको प्रार्थना होस्। अब त्यस्तै कसैले मतलब सहयोग गर्न चाहनुहुन्छ, सङ्घ संस्था, साथीभाइ होइन, चाहनुहुन्छ भने त्यो ठुलो कुरो हो मेरो लागि होइन। र तर दिनुहोस् नै भन्ने कुरा आउँदैन यसमा होइन। र मान्छेले चाहिँ अब आफ्नो चाहनाले, यो सबैलाई पर्ने कुरा हो। मैले पनि धेरै सङ्घ संस्थाहरूबाट चाहिँ मैले सहयोग गरेको छ, काम गरेको छु मैले होइन। हरेक दुःख सुखमा पनि मैले मान्छेलाई गएर फ्री अफ कस्ट धेरै कार्यक्रमहरू गरेको छु होइन। अब त्यो सङ्घ संस्थाले जानुन्, बुझुन्, सम्झुन् होइन। अब देशको गहना भनेको छन्, त्यो गहनालाई अब यति बेला मार परेको छ, गभर्मेन्टले पनि त्यसलाई चाहिँ कुन रूपले लिएको छ होइन। त्यो सबै कुरो अब हेर्दै जाउँ। अब जिन्दगीमा मैले त सोचेको थिएन यस्तो मलाई पर्ला, पर्यो होइन। त्यसले गर्दाखेरिमा सबैजनाको म प्रति चाहिँ जुन मेरा फ्यानहरू, मेरा इष्टमित्र, साथीभाइ सबैजनाको सहयोगको अपेक्षा, सबैको आशीर्वाद, सबैको शुभकामना र त्यही भन्न चाहन्छु।
दाइ अब डक्टरले खास भन्नुभएको के छ, कति खर्च गरिसक्नु अहिले भाउजूको लागि हजुरले?
अब खर्च त यसको त भनौँ न, मान्छे के भन्छन् भने कि खरबपति पनि रोडपति बन्छ अरे, यो यस्तो रोग हो होइन, यसमा भन्नै सकिँदैन होइन। अब डायलिसिस भन्नाले अब अहिले त भनौँ न हामीलाई गभर्मेन्टले अब छुट दिएको छ अलिकति, तर पनि हाम्रो एभ्रिडेको खर्च भनेपछि एकचोटि डायलिसिस गरायो भने चाहिँ त्यही कमसेकम 5,000 6,000 खर्च हुन्छ। अब हप्तामा कहिलेकाहीँ 3टा डायलिसिस हुँदाखेरि 15,000 हुन्छ, कसैको 10,000 हुन्छ। अब त्यो हेरी हेरिकन होइन। अब त्यो अब मेरो वाइफको चाहिँ अब मैले चाहिँ अब धेरै अब साइड इफेक्ट केही नहोस् होइन, यताउता नहोस् भनेर राम्रै गरी मैले टेक केयर गरेर चाहिँ राखेको छु, गरिरहेको छु। जस्तो अब इन्डियातिर गयो भने धेरै खर्च लाग्छ होइन, अब 40 लाख 50 लाख लाग्छ। अब यहाँ अब रिलेटिभहरूले कसैले किडनी डोनेट गर्यो भने अलिकति कम लाग्छ र सुनेको छु गभर्मेन्टले पनि हेल्प गर्ने गरेको छ, त्यो कतिको छ के छ र मलाई थाहा छैन।
त्यही त फ्यामिली हजुरको त धेरै सञ्जाल त हुनुहुन्छ, तर तपाईँ त हजुर नेपालको एउटा छोरो, हजुर छोरा बुहारी हुनुहुन्छ, कसैको दाजु भाउजू हुनुहुन्छ, लाखौँ करोडौँ जनताको तपाईँहरू रिलेटिभ हुनुहुन्छ।
यसको बारेमा।
त्यो हिसाबको लागि त हजुरले आग्रह गर्ने बेला यही नै हो, रिस्क त अनसर्टेन भन्ने भइ नै हाल्यो। आखिर हजुरले भने जस्तै सोचेको थिएन, भइदियो। अब त्यो हिसाबमा यो अलिअलि न्युज आउन थालिसकेपछि कहाँ कहाँबाट अथवा सरकार समक्ष अथवा साङ्गीतिक समाज अथवा चाहिँ प्रायः कलाकारलाई यस्तो समस्या पर्ने कुरामा काहीँ केही फन्डिङका कुरा अथवा काहीँ सहयोग गर्ने हातेमालोका कुरा त्यस्तो के रहेछ, केही छ नेपालमा केही आयो?
अब यस्तो, अब मेरो चाहिँ अब मिडियाको जति पनि साथीभाइहरू हुनुहुन्छ जसले मलाई एकदम माया गर्नुहुन्छ, आज जस्तो अब तपाईँ आउनुभयो, क्यानाडा नेपाल आउनुभयो होइन, त्यस्तै अरू पनि मिडियाका धेरै भाइहरू संस्थाहरू उनीहरूले चाहिँ मलाई फोन गरेको छ, आउनु पनि भएको छ, भेट्नु पनि भएको छ होइन। तर उहाँहरूको आफ्नो हिसाबले कुन हिसाबले चाहिँ हामीले गर्न सक्छौँ सहयोग त्यो भन्नुभएको छ होइन। र मलाई लाग्छ अब मैले भन्दा पनि मेरा जति पनि मिडियामा जुन कुराहरू आएको छ उहाँहरू थ्रु नै एउटा ग्रुप बनाएर चाहिँ उहाँहरूले फन्ड पनि जम्मा गर्ने, कार्यक्रमहरू पनि अर्गनाइज गर्ने आयोजना गरेर चाहिँ जस्तो युकेका साथीहरूले पनि फोन गरेका छन्, युएसका साथी, क्यानाडाबाट पनि साथीहरू, अब यता ब्याङ्कक, सिङ्गापुर हरेक कन्ट्रीको साथीहरूले पनि फोन गरेर चाहिँ हामी तपाईँलाई सहयोग साथ दिन्छु भनेको छ। त्यही हो।
भाउजू अब अहिले पनि हस्पिटल जान खोज्दै हुनुहुन्छ, दाइ साथ साथै हुनुहुन्छ, कति समय दाइ अहिले त नेपालमै हुनुहुन्छ होला होइन, बिरामी भइसकेपछि कति समयदेखि नेपालमै हुनुहुन्छ?
हजुर,
अब कार्यक्रम पनि धेरै छोड्नुभयो होला।
मैले चाहिँ अहिले धेरै कार्यक्रमहरूलाई मैले छोडेको छु, किनभने फर्स्ट प्रायोरिटी भनेको अब फ्यामिली हो, प्रोग्राम पनि हो सँगसँगै, तर अब त्यसलाई मिलाएर अब गरिरहेको छु।
त्यही त नेपालमा बाहिर जस्तो फ्यामिली नै छोड्ने टाइपको हाम्रो कहिले पनि भन्नुहुन्छ, व्यवहारले बाँध्ने कुराहरूमा विभिन्न पेसा नै त्याग्ने कुराहरू पनि मान्छे खान्छ। तपाईँ त एउटा सार्वजनिक व्यक्ति हुनुहुन्छ, त्यो हिसाबमा तपाईँलाई त निकै नै गाह्रो परेको होला यो हिसाबमा होइन, अब अनएक्सपेक्टेड यस्ता कुराहरूले गर्दा होइन।
एकदमै गाह्रो परेको छ म, किनभने कि मलाई यो कामले चाहिँ फुर्सदै थिएन। कहिले विदेशतिर प्रोग्रामहरूमा अब हरेक हाम्रो त कन्सर्टहरू भइरहेको हुन्छ, अब यहाँ पनि बिजीको बिजी भइरहेको हुन्छु समाजसेवादेखि हरेक काममा होइन। तर अब जब यो घरको प्रब्लम आएपछि त्यसलाई चाहिँ अलिकति कम गरेर बढी फोकस यतैतिर दिएको छु। र म लगभग अब भर्खरै अस्ति म आएको कति 2 महिना हुन लाग्यो, म विदेशमै थिएँ 1-1.5 महिनादेखि। अब आएर अब प्रोग्रामहरू बाहिरको प्रोग्रामलाई चाहिँ अलिकति स्थगित गरेको छु। तर लोकल प्रोग्रामहरू लोकल जस्तो अब यहाँ स्टार, यो भोइस स्टारको कार्यक्रममा पनि म जज छु, त्यसको पनि कार्यक्रममा चाहिँ यहीँ लोकल यो आफ्नो ठाउँमा चाहिँ म गर्ने प्रयास गरिरहेको छु।
दाइ अब सहयोग गर्ने व्यक्तिहरूले गर्ने कुरामा जस्तै डक्टरको भनाइअनुसार यति पैसा भए उहाँको रोग निको हुन्छ भनिएको छ अथवा चाहिँ यसो भएदेखि केही सजिलो हुन्छ भनिएको छ अथवा के छ, अलिकति प्रष्ट भनिदिनु न अन्त्यमा अब दर्शकहरूले सहयोग गर्ने।
अब मेन चाहिँ अब बाहिरतिर हामीले गऱ्यो भने चाहिँ 50 ल्याक्स जतिको खर्च छ हाराहारी। तर यहाँ आफ्नो रिलेटिभहरूले कसैले दियो भने चाहिँ यहाँ चाहिँ अब कमसेकम 30 ल्याक्स जति खर्च, यसको खर्च छ।
भनिएको छ।
हजुर।
भाउजू अब अन्तिममा दाइले पनि भन्नुभयो हजुरलाई धेरैले चिन्नुहुन्छ, दाईको मार्फतबाट केही भनिदिनु नि त। अब उपचार गर्ने क्रममा दाई सँगसँगै हुनुहुन्छ, अझै पनि अरू इष्टमित्र देशकै व्यक्तिहरूले पनि सहयोग गर्न सक्नुहुन्छ, हजुरले भन्ने कुरा के छन् भनिदिनु।
अब यो चाहिँ सबै आफ्नो इच्छा हो, फोर्स गर्ने कुरा होइन होइन। इच्छाले कसैले राम्रोको लागि गर्छन् भने त्यसलाई हामी पनि कसैलाई केही भयो भने पछि हट्ने छैनौँ।
हजुर त्यही भन्नुहुन्छ। दाइ अब अन्तिममा सहयोग गर्ने व्यक्तिहरूको लागि ठेगाना अथवा केही छ भने हजुरले को तर्फबाट के भनिदिनु, दर्शकहरूले धेरैले हेर्नुहुन्छ।
अब मेरो चाहिँ अब डाइरेक्ट मलाई फोन पनि गर्न सक्नुहुनेछ होइन। मेरो फोन नम्बर चाहिँ 9851046233 मेरो नम्बर हो। र इमेल पनि गर्न सक्नुहुन्छ, जस्तो अब anandakarki5@gmail.com contact गर्न सक्नुहुन्छ।
बाँकी केही छ दाइ अरू भन्नुपर्ने?
अरू त त्यही म फेरि भन्न चाहन्छु, सबैको हामीप्रति आशीर्वाद रहोस्, शुभकामना रहोस्, त्यही भन्न चाहन्छु।
Thank you दुवैजना।